ढलिलो उमेरमै कपाल फुल्ने समस्याबाट धेरै मानिस हैरान भएका हुन्छन्। फुलेको कपालले गर्दा सौन्दर्यमा ह्रास आउने तथा व्यक्तित्वमा असर पर्ने गर्छ। यही भएर पनि यो समस्याबाट छुटकारा पाउन मानिसले विभिन्न उपाय अपनाएका हुन्छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
आजभोलि बजारमा आएका विभिन्न अप्राकृतिक कलरले हाम्रो कपाललाई झनै बढी हानि पुर्याउने गर्छ। त्यसै कारण प्याकेटका रङभन्दा प्राकृतिक वस्तुहरूको प्रयोग गर्यो भने राम्रो हुने विशेषज्ञहरू बताउँछन्। राति ढिलो समयसम्म नसुत्ने, खानपानमा ध्यान नदिने र धेरै तनाव लिने समस्याका कारण आजभोलि जवानीमै मानिसहरूको कपाल सेतै फुलेको पाइन्छ। हाम्रो कपालमा मेलानिन नामक पिगमेन्ट हुन्छ, जसले कपालको कालो वा सेतो हुने भन्ने निर्धारण गरेको हुन्छ। कम उमेरमै मेलानिन बन्न रोकिएपछि जवानीमै मानिसको कपाल सेतो हुन थाल्छ। तर यदि यी प्राकृतिक उपाय अपनाउने हो भने कपाल फुल्नबाट जोगिन्छ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोला। नरिवलको तेल। तपाईँ नरिवलको तेल कतिको प्रयोग गर्नुहुन्छ? यदि प्रयोग गर्ने बानी छैन भने आजदेखि प्रयोग गर्न सुरु गर्नुहोस्। नरिवलको तेलले तपाईँको कपाललाई निकै फाइदा पुर्याउँछ। नरिवलको तेलले कपाल मालिस गर्दा कपाल कालो बनाउन मात्र मद्दत गर्दैन, बलियो पनि बनाउँछ। यसले कपाल झर्ने समस्याबाट पनि छुटकारा दिन्छ। नरिवलको तेल सर्वसुलभ रूपमा पाइने भएकाले पनि यसको प्रयोग गर्न सजिलो हुन्छ। अमला। अमला एन्टिअक्सिडेन्ट भएको एउटा फल हो, जसले कपालका कोशिकाहरूलाई सेतो हुन दिँदैन। त्यसका लागि अमलाको धुलोले नुहाउनुपर्छ वा मेहेन्दीसँग मिलाएर लगाउनुपर्छ। अमलाले कपाललाई मजबुत बनाउन पनि सघाउ पुर्याउँछ। अमलाको धुलोलाई कपालमा लगाएमा कपाल सेतो हुने, झर्ने, चुडिने र पातलो हुने समस्याबाट बिस्तारै मुक्ति पाउन सकिन्छ। त्यसैगरी भिटामिन B12 को कुराकानी गर्छौँ हामी। खानपानमा अलिकति ध्यान दिने हो भने पनि कपाल फुल्न वा सेतो हुन पाउँदैन। भिटामिन B12 को युक्त खानेकुराको प्रयोगले कम उमेरमै कपाल फुल्न पाउँदैन। यदि तपाईँ शाकाहारी हुनुहुन्छ भने दुध र दुधजन्य पदार्थ सेवन गर्न सक्नुहुन्छ, नत्र माछा, अन्डा, मेवा, कुखुराको मासु पनि दैनिक रूपमा मात्रा मिलाएर सेवन गर्नुभयो भने यस्ता खाद्य पदार्थबाट तपाईँले प्रचुर मात्रामा भिटामिन B12 प्राप्त गर्न सक्नुहुन्छ, जसले कपाल फुल्न दिँदैन। कालो तिल। कालो तिललाई केही समय पानीमा भिजाइदिने अनि लगाउने हो भने यसले बढ्दो उमेरमा तपाईँको कपाल सेतो हुनबाट बचाउँछ। त्यसैगरी काँचो मेवा पिसेर लगाउने गरेमा पनि कपाल कालो भइरहन्छ। र यो पनि जानकारी दिउँ तपाईँलाई किन कम उमेरमै कपाल सेतो हुन्छ। कम उमेरमै कपाल सेतो हुने एउटा नयाँ ट्रेन्ड बनेको छ। गुगल ट्रेन्ड सर्चका अनुसार पछिल्लो 10 वर्षमा गुगलमा सेतो कपालका बारेमा खोजी गर्नेहरूको सङ्ख्या निकै बढेको छ। सन् 2015 पछि त यो सङ्ख्या झनै बढेको छ। छाला तथा कपाल सम्बन्धी भारतीय विशेषज्ञ डाक्टर दिपाली भारद्वाजका अनुसार कम उमेरमै सेतो कपाल हुनु एउटा रोग हो। मेडिकल भाषामा यसलाई केनाइटिस भनेर भनिन्छ। इन्डियन जर्नल अफ इम्युनोलोजीमा सन् 2016 प्रकाशित शोधका अनुसार भारतमा केनाइटिसका लागि 20 वर्षको उमेर तोकिएको छ। भारत लगायतका दक्षिण एसियाली मुलुकमा 20 वर्ष वा त्यसभन्दा पहिले कपाल सेतो हुन सुरु गर्यो भने त्यसलाई केनाइटिस रोगको सङ्केतका रूपमा बुझिन्छ। दिल्लीको सफदरजङमा लामो समयदेखि काम गरिरहेका कपालका डाक्टर अमरेन्द्र कुमारका अनुसार केनाइटिसमा कपालको रङमा पिगमेन्ट उत्पादन गर्ने सेलमा समस्या आउन सुरु गर्छ। यसले गर्दा कपाल सेतो हुन सुरु हुन्छ। विशेषज्ञका अनुसार यो रोग लाग्नुका पछाडि विभिन्न कारणहरू रहेका हुन्छन्। कतिपय अवस्थामा वंशाणुगत गुणले पनि यस्तो हुन्छ भने कतिपय अवस्थामा खानपिन, प्रोटिन र कपरको कमी तथा हार्मोनको कारणले पनि यस्तो समस्या हुन्छ। मानव शरीरमा हेमोग्लोबिनको कमी, एनिमिया, थाइरोइड जस्ता समस्याले पनि छिटो कपाल सेतो हुने समस्या उत्पन्न हुन्छ। कपाल किन छिटो सेतो हुन्छ भन्ने विषयमा विश्वभरि विभिन्न खोज तथा अनुसन्धान भएका छन्। बेलायतको युनिभर्सिटी अफ ब्रोडफोर्डका प्रोफेसर डेस्मन्ड टोबिनका अनुसार युरोपमा 20 वर्षको उमेरमा कपाल सेतो हुनुलाई सामान्य रूपमा लिइन्छ। कपालको रङ कम उमेरमै सेतो हुनु मानव शरीरमा पाइने जिन जिम्मेवार मानिन्छ। अध्ययनमा के कुरा पत्ता लागेको छ भने फरक फरक नस्लका मानिसका कपाल सेतो हुने प्रक्रिया पनि फरक फरक हुने गर्छ। अफ्रिका र पूर्वी एसियाली मुलुकका मानिसको कपाल सामान्यतया एउटा निश्चित उमेर पार गरिसकेपछि मात्र सेतो हुन सुरु हुन्छ।
केनाइटिसको समस्याका लागि विभिन्न किसिमका औषधिहरू बजारमा उपलब्ध हुन्छन्, तर यसबाट 20 देखि 30% सम्म मात्र सफलता मिल्ने अध्ययनहरूबाट पुष्टि भएको छ। विशेषज्ञका अनुसार कम उमेरमा कपाल सेतो हुनबाट जोगाउन खानपिनमा ध्यान दिनुपर्छ। त्यस्तै खानामा बायोटिन एक प्रकारको भिटामिन हो जसलाई समावेश गर्नुपर्छ। कपालमा कुनै किसिमको रसायनको प्रयोग गर्नु हुँदैन। चाया हटाउने स्याम्पू सातामा 2 पटकभन्दा बढी प्रयोग गर्न नहुने विज्ञहरूको सुझाव छ। भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।